भारत नेपाली श्रमिकहरुको प्रमुख गन्तव्य, तर भारतमा यस्ता नेपाली पनि छन् जो वर्षौंदेखि विदेशी भूमिमा श्रम बेचिरहेका छन्। तर उनीहरूसँग न यताको नागरिकता न उताको। नागरिकता नभएकै कारण सामान्य सुविधाबाट समेत वञ्चित भइरहँदा उनीहरूको समस्या न नेपालले सुनेको छ न त भारतले। दुई देशबीच हुने छलफल र वार्तामा उनीहरूको दुःख कहिले एजेन्डा बन्न सकेन।
पृष्ठभूमिमा नेपालकै लोकदोहोरी गुन्जिरहेको छ, नेपालकै झल्को दिने गरी। तर यो नेपालको होइन, यो भारतको कर्नाट प्यालेसको एउटा झुपडी बस्ती। नाला फुटेर भान्सासम्म पुग्न लागेपछि केही मानिस मर्मत गर्दै थिए। साँघुरो गल्लीभित्र फोहोरको गन्ध उस्तै, घर बाहिर खेलिरहेका बालबालिका। मुस्किलले 3-4 जना अटाउने ईश्वरी देवीको झुपडीमा नेपालबाट उपचार गर्न पाहुना आए। 20 वर्षदेखि भारतको राजधानी नयाँ दिल्लीको गोल मार्केटमा सुरक्षा गार्डको काम गर्ने श्रीमानले कमाएको पैसाले यो झुपडीको भाडा तिर्न पनि पुग्दैन। तर त्योभन्दा ठुलो पिरलो अर्कै छ। नेपालबाट भारतमा गएर श्रम गरिरहेका उनीसँग न नेपालको नागरिकता छ न भारतको। दलालले बनाइदिएको आधार कार्डमा जसोतसो जीवन चलिरहेको छ। तर बालबच्चा पढाउनेदेखि अन्य सुविधाबाट उनी जस्तै धेरै नेपाली सधैँ वञ्चित।
गार्डमा ड्युटी गर्नुहुन्छ, कोठीमा काम गर्नुहुन्छ और छोराछोरी स्कुल नजानन्, घरमै छन्। यहाँको प्रुफ केही छैन, इसलिए कि थोडा दिक्कत छ।
25 वर्षदेखि भारतमै काम गर्दै आएका कमल विश्वकर्मा पनि नेपालको सञ्चार जगतले आफ्नो दुःख सरकारसम्म पुर्याइदिन्छ कि भनेर हामीलाई भेट्ने चाहनाले भिडमा थिए। नेपालमा जन्मदर्ता छैन, उता भारतमा आधार कार्ड जति बेला पनि खारेज हुन सक्छ। आफ्नो देशबाट उनीहरू बसेकै सहर नयाँ दिल्लीमा प्रधानमन्त्री आएर फर्किएको उनलाई पत्तो छैन। उमेरले 24 पुगेकी कल्पना विकले स्नातक तहसम्मको अध्ययन गरिसकेकी छिन् र पनि जागिर त परको कुरा, बिरामी भएको बेला नागरिकता नभएका कारण अस्पतालले भर्ना समेत दिँदैन। तर 30 वर्षदेखि भारतमा बस्दै आएका अभिभावकको समेत नागरिकता नहुँदा उनी पनि परिचयविहीन भएकी छिन्। नेपाल र भारत कतैको पनि नागरिकता नहुँदा बालबालिका स्कुल भर्नादेखि हरेक सरकारी सेवा पाउन सकेका छैनन्।
मतलब सिटीजनशिप हमारे पास ना इंडिया की है ना नेपाल की है, तो हमें स्कूल्स में एडमिशन के लिए बहुत ज़्यादा प्रॉब्लम होती है। दूसरा, अगर हम हॉस्पिटल में जाते हैं चेकअप के लिए या इलाज के लिए या कोई बीमार होता है तो उसके लिए भी हमें बहुत ज़्यादा प्रॉब्लम फेस करनी पड़ती है, क्योंकि वो लोग ऐसा बोलते हैं कि अच्छा आप लोग नेपाल से हैं।
रोजगारका लागि भारत पुगेर स्लम अर्थात् झुपडीमा बसेका यस्ता करिब 3 लाख नेपालीहरू छन्। उनीहरूसँग न नेपालको नागरिकता छ न भारत सरकारले कुनै व्यवस्था गरेको छ। अरूले कब्जा गरेका यस्तै झुपडीमा भाडा तिरेर उनीहरूले वर्षौंदेखि गुजारा चलाइरहेका छन्। यहाँ रहेका समस्या समाधानमा नेपालले कहिल्यै पहल पनि गरेन।
आए दिन तपाईहरुको बाल विवाहको घटनाहरू आउँछ, सानो सानो कुराहरूमा चोरी केस लगाएर भित्र गर्ने कुराहरू हुन्छ, त्यसमा यहाँहरूको ठुलो समस्या भइरहेको हुन्छ। यहाँहरूले कुनै पनि कानुनी सहयोग पाउनुहुन्न। नेपालको नागरिकलाई यहाँ या त कुनै यस्तो कार्ड बनाइदियोस् जसले बेसिक सुविधाहरू पाओस्।
भारत भ्रमणमा आउने नेपालका प्रधानमन्त्रीले आफ्ना नागरिक अवस्था कस्तो छ त्यसमाथि पनि चासो राख्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमला, नयाँ दिल्ली, भारत।